हजारौं मानिसले गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर, भन्छन् रबिका लागि ज्यान दिन तयार छौँ, रविमाथि गरिएको यो प्रतिशोधको विरोध गर्न हामी आफ्नो ज्यान पनि दिन तयार छौँ।
भ्रष्टाचारीहरू छन् नि, ती चाहिँ सबै छुट्नु हुने, ऊ चाहिँ धरोटीमा छुट्दा पनि जानुपर्ने भन्ने कारण त छैन नि त सर। त्यही हो हामीले बुझेको।
रवि लामिछाने तपाईँ ज्यान दिन पनि तयार हो?
होइन, हामी ज्यान दिन पनि तयार हो रवि लामिछानेलाई गर्छ, त्यसको लागि त गर्नु पर्यो नि।
पूर्ण रूपमा यो सरकारको हस्तक्षेपै हो। त्यसमा रवि लामिछाने निर्दोष हुनुहुन्छ। उनीहरूले उनीहरूले त्यो भ्रष्टाचारको गर्दाखेरिमा
रवि लामिछानेलाई यो गरेको मलाई एकदम अन्याय नै लाग्छ।
आफू पर्ने डरले उनीहरूले रवि लामिछाने माथि प्रतिशोध रोके हो। त्यसमा चाहिँ म पूर्ण समर्थन छु कि रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने।
तोसीमा कार्कीलाई भोट दिएका पनि हो, फेरि हामी उसको लागि हामी भोटर पनि हो।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ त?
म केही भन्दिनँ, देशको लागि उसले केही गर्ने पनि गरे होइन, के भन्नु, जनताको लागि गर्नु पऱ्यो नि, जनताको लागि नगर्दा के भन्नु?
सबैले आफ्नो मात्रै ढुकुटी सजाए,
बस मात्रै आफ्नो औँला मात्रै, आफ्नो मान्छे, आफ्नो नाता गोता, आफ्नै भाइ भतिजा भनाउँछ राखे त्यति हो।
हस्ताक्षर गर्नुभयो त? हस्ताक्षर गर्नुभयो त?
ए मैले हजार गरेको छु।
कानुन चाहिँ एकजना मान्छेलाई मात्रै लाग्ने हो र कानुन त सबैको लागि बराबर हुनुपर्ने नि। राज्य अन्धो छ, राज्यमा कानुनी राज्य छँदै छैन। भ्रष्टाचारी जति गरेको त्यति मोटाउँदो रहेछ। नियम कानुन हेर्नु भएको छ, शिक्षा र स्वास्थ्य यति महँगो भएको छ कि आम पब्लिक गरिबका बच्चाले पढ्न पाउने छैन। अहिलेको रवि लामिछानेलाई मैले समर्थन बालबच्चाको लागि गर्न खोजेको हो, मैले आफ्नो लागि गरेको छैन। आम जनता अहिलेका युवाले बुझेन भनेदेखि भोलि तिनीहरूले नै पस्ताउनु पर्नेछ। हामीले अब हामी पनि युवा रहेनौँ, हामीले आफ्नो बालबच्चाको लागि, त्यही भएर मैले चाहिँ रवि लामिछानेलाई यो गरेको मलाई एकदम अन्याय नै लाग्छ। यसमा भन्ने केही पनि छैन।
पुराना पार्टीहरूले विकास गरेनन्, एउटा विकास गर्न रवि लामिछाने अगाडि बढिरहनु भएको थियो, राम्रोलाई गर्न दिएनन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै केपी शर्मा ओली हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू,
उहाँ त झोलेको नेता हो, हाम्रो नेपाली जनताको नेता होइन। उहाँ झोलेको मात्रै नेता हो। हामीले झोलेको नेतालाई तिरस्कार गर्ने हो, त्यति हो मैले भन्ने। पढे लेखेका युवाले अहिले बुझेन भनेदेखि पछि उसले दुःख पाउने हो। र यहाँ चाहिँ जनता उठ्न नसक्नुको मेन एउटा मात्रै कारण के छ भन्दाखेरि सबैले श्रम गरेर खान खोजेको छ, तर श्रमको पनि ग्यारेन्टी छैन।